जेनजी युवाहरूको आजको आन्दोलनमा विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईको प्रवेशमा रोक लगाइएको छ। प्रसाईको विगत र पृष्ठभूमिलाई विचार गर्दै जेनजी युवाका अगुवाहरूले आन्दोलनमा सहभागी हुन नदिने निर्णय गरेका हुन्। सरकारले सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि नेपो बेबी ट्रेन्ड चलाएर एकताबद्ध भएका जेनजी युवाहरू आज माइतीघरमा प्रदर्शन गर्दैछन्। यसअघि भ्रष्टाचार विरुद्ध युवा एकताको नारा दिँदै संसद घेराउ गर्ने योजना बनेको थियो, तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरदेखि नयाँ बानेश्वरको एभरेस्ट होटलसम्म मात्र प्रदर्शनको अनुमति दिएको छ। जेनजी युवाहरूले आन्दोलनको कार्यक्रम सार्वजनिक गरेपछि व्यवसायी प्रसाईले बिहान भने, मैले खोजेको पनि यस्तै आन्दोलन हो भन्दै प्रदर्शनमा सहभागी हुने बताए। तर चैत 15 गते तिनकुने घटनाको मुख्य पात्र मानिएका प्रसाईलाई जेनजी अगुवाहरूले फोन गरेर आन्दोलनमा नआइदिन भनेको बताइएको छ।